समृद्धिको आधार स्तम्भ नै स्वजागरण हो। स्वजागरण केवल आध्यात्मिक अभ्यास मात्र होइन, यो आन्तरिक रूपमा व्यक्तिगत खुसी र शान्त रहन सिकाउने र बाह्य रूपमा जिम्मेवार, कर्तव्यनिष्ठ र समृद्ध समाज निर्माणमा सहयोग पुर्याउने प्रयोगात्मक जीवन पद्धति हो। स्वजागरणले पहिले आफूलाई व्यवस्थित, अनुशासित र सचेत बनाउन सिकाउँछ। त्यसपछि मात्र परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार बन्न प्रेरित गर्दछ। स्वजागृत व्यक्तिले अधिकार मात्र खोज्दैन, आफ्नो कर्तव्य के हो भन्ने प्रश्न आफैसँग गर्छ। नेपालको मौलिक दर्शन, संस्कार र आध्यात्मिक परम्परामा आधारित स्वजागरण मार्फत जनशक्ति विकास र शासकीय सुधार अपरिहार्य भइसकेको छ। यसरी स्वजागरण व्यक्तिगत रूपान्तरणमा मात्र सीमित नरही नैतिक प्रशासन, जिम्मेवार नेतृत्व र प्रविधिको विवेकपूर्ण प्रयोगको विश्वव्यापी अभ्यास बन्दै गएको छ। सुशासन र समृद्धिको लक्ष्य राज्य संयन्त्रमा मात्र सीमित रहन सक्दैन। यो निजी क्षेत्र, नागरिक समाज र विशेष गरी परिवर्तनप्रति सचेत, प्रविधि मैत्री र प्रश्न गर्न सक्ने क्षमता भएको युवा पुस्तासम्म विस्तार हुनैपर्छ। निजी क्षेत्रको व्यावसायिक नैतिकता, नागरिक समाजको निगरानी र सहकार्य, युवाको सृजनशीलता, नवप्रवर्तन तथा जिम्मेवार नागरिक चेतना बिना समावेशी र दिगो सुशासन सम्भव छैन।